आज तपाईँलाई विश्वास नलाग्ला है, काठमाडौँमा रहेको ब्याङ्कले तान्न लागेको, फाइनेन्सले तान्न लागेको यति सस्तो जग्गा, यति सस्तो घर पनि पाउँछ र भनेर हो, तपाईँले पाउनुहुन्छ। काठमाडौँमा रहेका, भक्तपुरमा रहेका विभिन्न ठाउँका नेपालभरिकै घर जग्गा तपाईँहरूलाई यही भिडियोमा, एउटै भिडियोमा देखाउँदैछु है त। यति सस्तो र राम्रो जग्गाहरू रहेको छ, तपाईँले सबै हेर्न पाउनुहुन्छ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई कतिमा जम्मा आनाको 5,50,000ले, त्यो पनि 3 आनाको टुक्रा लिन्छु भन्दा मिल्ने 60%सम्म सस्तो ब्याजदरमा लोनको सुविधा पाइ नै हाल्नुहुन्छ। बाटो टक्क 20 फुटे र 16 फुटे 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ। बारीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60%सम्म लोनको सुविधा रहेको छ। किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हौ किन हौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लादेखि नजिकै धुलीखेलभन्दा अगाडिपट्टि टक्क भकुण्डे बेसी जाने बाटैमा बिपी राजमार्गको ठ्याक्कै साइडमा फुलबारीमा रहेको यो चिटिक्कको मिलेको जग्गा, नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1मा रहेको 100 रोपनीमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँहरूले 3 आना, 3.5 आना, 4 आना, 5 आना माथि जति चाह्यो त्यति लिन सक्नुहुनेछ। यो जग्गा किनेर के गर्ने त? तपाईँहरूले घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो। तपाईँहरू हाउसिङ गर्ने विचारमा हुनुहुन्छ भने यो जग्गा किनेर हाउसिङ बनाएर व्यापार बिजनेस पनि गर्न सक्नुहुन्छ। अर्को फाइदा भनेको होटेल रिसोर्ट चलाउने विचारमा हुनुहुन्छ, त्यसको लागि पनि उपयुक्त जग्गा है त। अर्को रेसिडेन्टल घर बनाएर आनन्दले हिमालको भ्यू हेर्दै बस्छु भन्दा पनि मिल्ने जग्गा, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा मूल्य एकदमै सस्तो, जम्मा आनाको 5,50,000। दुई नम्बरमा बाटो टक्क 16 फुटे र 20 फुटे, ढलान बाटो अगाडि, ढलान बाटो टच, तलपट्टि बिपी राजमार्ग टच भन्दा पनि हुन्छ। यति राम्रो जग्गा 100 रोपनीमा गरिएको जग्गा है। यहाँनिर 350वटा टुक्राहरू निस्किएको छ। 350वटा घरभन्दा यहाँनिर पुरै बजार बस्छ। त्यति बेला तपाईँहरूलाई जम्मा आनाको 5,50,000ले कहाँ आउँछ र हजुर, माथि नै हाल्नुपर्छ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त, मौकाको फाइदा उठाइहाल्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र यसमा लिँदै गर्दा पैसा पुग्दैन भने 60%सम्म लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नुहोस् है त, कन्ट्याक्ट गरिहाल्नुहोस्। हस् त, नमस्ते त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउने छु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउने छु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ, राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है, यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है, यो पनि देखाउँदैछु तपाईँलाई।
वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गाबु चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँहरूले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन। अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको 4वटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। आनाको 20-22 लाख चलेको ठाउँमा काठमाडौँमा कतिले जम्मा 14 लाखदेखि सुरुका टुकुराहरू, त्यो पनि बाटो सरेर 32 फुटे माइकहरू चल्ने ढलान सरेर यति राम्रो प्लोटिङमा भित्री बाटो पनि मजाको ढलान रहेको, टक्क हाइटमा रहेको, पुरै भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। टक्क सेरवाल ठुलै लगाउनु भएको छ मजाले। बाटो हेर्नुहोस् न, आहा फिलिली ढलान 32 फुटे सरर ढलान बाटो, माइक्रो चल्ने सरर जग्गामा हेर्नुहोस् न बाटो मजाको ढलान बाटो पाउनुहुन्छ है त। अब बत्तीको पोल मजाले राखिएको छ भने खानेपानीको पनि सुविधा रहेको छ। जग्गाको ठ्याक्कै साइडमा हेर्नुहोस् न, राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब टक्क बाटोको लेभलभन्दा हल्का माथिपट्टि रहेको पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा हेर्न सक्नुहुन्छ, तपाईँलाई प्लोटिङ जस्ताको तस्तै देखाउँदैछु है त। अब तपाईँले यस्तो राम्रो जग्गा हेर्दै हुनुहुन्छ होइन, मौकाको फाइदा उठाइहाल्नु होला। बाटो पनि सर र ढलान बाटो पाउनुहुन्छ भने बस्तीको बिचमा रहेको जग्गा रहेको छ। यति राम्रो जग्गा तपाईँहरूले मन ढुक्कले पार्नुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि लिन सक्नुहुनेछ है त। ल मजाको जग्गा रहेको छ। यस्तो राम्रो बारेमा वरिपरिबाट देखाउँदैछु तपाईँलाई। टक्क यहाँदेखि आहा नि यति राम्रो जग्गा। ल हेर्नुहोस्, यो बाटो भयो भने अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सर्लक्क ल हेर्नुहोस् है त, यहाँदेखि मिलेको टुकुराहरू छानी छानी रोजी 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 लिन है त। अब यस्तो मिलेको जग्गाहरू रहेको छ, तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न आउनुहोस् है त। तपाईँले ढुक्कले मन पार्नुहुन्छ, किन तपाईँहरूसँग मात्र 25 लाख क्यास भयो भने यति राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। मौकाको फाइदा उठाइहाल्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँको मूलपानी चौरको उत्तरी साइडमा बुलबु भन्ने ठाउँमा यति राम्रो प्लोटिङको जग्गा है त। मजाको यो बाहिरी रिङ रोड, बाहिरी चक्रपथले जोडिएको जग्गा, मजाको 32 फुटे ढलान बाटो, माइक्रो चल्ने बाटो रहेको छ भने बाटोभन्दा टक्क अलिकति लेभल माथिको जग्गा रहेको छ। भित्री बाटो पनि सारेर ढलानै रहेको छ, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अब यो एरियामा अलिकति अगाडि जानुहुन्छ भने आनाको 20 लाख 22 लाख चलिसकेको छ। अझै अगाडि मेन बाटोतिर जानुहुन्छ भने 30-35 लाख पनि पुगिसकेको छ है। तपाईँले यो बाहिरी रिङ रोडमा रहेको जग्गा, पछिको लागि अगाडिको लिन्छु भन्दा पनि कमर्सियल हुने जग्गा अहिले कतिदेखि सुरु, जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ है। त्यो पनि छानेर रोजेर राम्रो राम्रो टुकुराहरू। पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तपाईँहरू सेम डे आएर बयाना गर्नुहुन्छ भने 1 देखि 1.5 लाख डिस्काउन्ट पनि रहेको छ। अब यस्तो अफरमा लिन चाहनुहुन्छ, ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ, यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ। यो सबै नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु। भित्र यो सबै छ, यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
यो बिचको खुल्ला स्पेस हो दिदी। हजुर हजुर हो,
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट, यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर, यो बेसन भयो भातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लगाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर, अनि झ्याल ढोका पनि काठकै राख्नु भयो रहेछ है।
काठको राखेको छु मैले, झाल ढोका काठको छ। काठ आउनु न, आउनु बाबु आउनु, झाल ढोका काठको छ, त्यही भएर यहाँ धेरै उ छ बाबु।
हजुर हजुर
आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा, राम्रो ठाउँमा, कलङ्की नजिकै घर बनाएको थियो। 1.35 के घर पाउनु नि, यस्तो राम्रो बलियो 12 बाई 12 बाई 12को घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म।
हजुर हजुर, यो त अझ उज्यालो रहेछ यो।
यतातिर आयो हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो,
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि 4वटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर, मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर, अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर।
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस च्यातिराख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर
टोयलेट बाथरुम सब शुद्धै छ।
हजुर,
यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ नि दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा झ्याल रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो।
खानेपानी पानीको धारा छ, यहाँ दुईटा टङ्की छ, यहाँ सब यो फिल्ड छ। यो 1200 स्क्वायर छ यहाँ फिल्ड छत।
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर,
1200 स्क्वायर फिट छ यो
1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बनेको घर हो।
हजुर हजुर हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइँदो रहेछ है।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर, उतापट्टि टोइलेट छ।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ। यो सबै यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर हो, भ्यूहरू त आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको।
हजुर हजुर
बेच्न त इच्छा छैन, तर बेचेको हो, बेच्न लागेको हो। मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16को रड हो, 12 16को रड हो।
हजुर हजुर हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु।
हजुर हजुर, धेरै राम्रो रहेछ।
एकदम राम्रो छ।
ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
1.5 तला थप्न मिल्छ।
हजुर हजुर, ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर,
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको 4 तला बनायो नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँ।
कसैले जति तला बनायो नि अरूले छेक्न सक्दैन, हाम्रो उज्यालो
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालै छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर, ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हजुरले तलदेखि माथिसम्म सबै देख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल हजुर, ल जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ, यतिमा जग्गा पनि पाउँदैन, अझै नि मिलाएर दिन्छु।
हजुर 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 हो। अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नु भयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउन चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भयो, फेरि नै जस्तो भयो। यहाँ त यहाँ पनि पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर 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 हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ, यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर हो, 12 फुटे रोड।
हजुर यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, काहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्नेवाला इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर हो हो। हजुर हजुर,
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेको रहेछ मलाई।
ए ल धेरै समस्या पर्यो हजुरलाई है।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेछु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही उ छैन।
अब आफै दुःख गरेर बनाउनु भएको। हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो, हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
हस्, अनि एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ, धारा आउँछ हप्तामा दुईचोटि धारो खाने पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम थपेर भाडामा दिन पाइयो पाइयो।
हजुर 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 हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ। अब बलङ्की चोकदेखि पनि नजिकै। अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढलान गरे नि।
हजुर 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 हजुर, अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो, मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर हो।
अब के हो, अब तपाईहरु बुझ्नुस्, आउनुस्, हेर्नुस्, लानुस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर।
धेरै धेरै धन्यवाद तपाईहरुलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, आरामै छु बाबु।
सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा। अनि लोकेसन कहाँनिर हो? लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै अगाडि त्यो सुइचाटार वडा नम्बर 10 नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्कीभन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै।
स्कुल नजिकै, स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर हो। हजुर हजुर।
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको हो।
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न।
ऋण गाउँको घर मैले ढिटोमा राखेर
ए, गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकाले थियो।
हजुर हजुर
लोन निकाले थियो, त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर। त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर।
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी हो?
जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर यहाँ डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर। ओहो नि, राम्रै तरिकाले बनाउनु भएको रहेछ।
एकदम राम्रो तरिकाले बनाएको।
खर्च पनि निकै लाग्यो होला।
ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर। बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलभन्दा नि घटाएर दिन्छु।
हजुर हजुर। हजुरलाई उताको ब्याज कम पर्छ है, एक महिनाको भयो नि त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर। ओहो नि, ल ठिक छ।
त्यही नसकेर बेच्न लगाएको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ, फिल्डमा 3 आना छ त्यो जग्गा।
हजुर हजुर। फिल्डमा 3 आनामा बनेको छ। यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि 4वटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर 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 हजुर
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो। हजुर हजुर। अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनुतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर। अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर। अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए, माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईवटा कोठा दिएछ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर। अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर, थाइरोइड, दम सबैले सताएर म एकदम उ भएछु।
हजुर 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 हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन।
ओहो नि, ल ठिक छ।
के गर्नु, गाह्रो छ त बाबु मलाई।
हजुर हजुर हो।
हजुर,
हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुँदो रहेछ है।
बिक्री गरेर
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद बाबु।
अब म तपाईँलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पाटी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ।
पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो राम्रो 4 आना जग्गा देखाउँदैछु है। मूल्य एकदमै सस्तो, जम्मा 18 लाखले नै पाउनुहुन्छ आनाको, त्यो पनि भक्तपुरमै रहेको जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु। हेर्न सक्नुहुन्छ यस्तो धान खेत रहेको छ। यो पुरानो प्लोटिङ है, पुरानो प्लोटिङ वरिपरि यो वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है। पुरानो प्लोटिङको भएको हुँदा हेर्न सक्नुहुन्छ तपाईँले, मजाले यो साइडमा मकै लगाउनु भएको छ भने यो हाम्रो बिक्रीमा रहेको जग्गामा धान लगाउनु भएको छ। भिर पाखो पहिरो जाने, खोलाले बगाउने त्यस्तो केही नभएको, अगाडि पनि टक्क यो 16 फुटे सरर बाटो प्लोटिङकै बाटो रहेको छ भने पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गाको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले, चारैतिर यो पुरानै प्लोटिङको वाल लगाउनु भएको छ, ठुलो वाल हेर्न सक्नुहुन्छ तपाईँले, ढुङ्गाकै वाल, चारैतिर वालको दृश्य हेर्न सक्नुहुन्छ भने यो सिमाना पनि चिटिक्क छुट्याइसक्नु भएको छ है। आउने टक्क आफ्नो नाममा गर्ने नापेर होइन, एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा। अब अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा, अरानीको हाइवेदेखि पनि नजिकै भयो। अब तपाईँलाई थाहा नै होला धुलीखेलसम्म एकदमै ठुलो बाटो बन्दैछ होइन, त्यो अरानीको हाइवेदेखि पनि नजिकै एक नम्बरमा, दुई नम्बरमा भनेको साँगाको यो सबैभन्दा ठुलो मूर्तिदेखि पनि नजिकै, अर्को भनेको वडा नम्बर 10 को वडा कार्यालयको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है। अब यो जग्गा अहिले तपाईँले लगानी गरेर राख्नुभयो भने जम्मा आनाको 18 लाखले आउँदैछ है। अब यहाँ पछि वरिपरि घरै घर भरिसकेपछि तपाईँले आनाको 18 होइन 30 लाख हाल्नुपर्छ। अब अहिलेको अवस्थामा लगानी गरेर राख्नुहोस्, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 वडा कार्यालय 10 को ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। चिटिक्क मिलेको 4 आना जग्गा, टक्क अगाडि 16 फुटे बाटोमा रहेको, पूर्व फेस गरेको, बत्तीको पोल अगाडि रहेको यो जग्गा बिक्रीमा रहेको छ है। हेर्न सक्नुहुनेछ, तपाईँलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। अब यो अरानीको हाइवेदेखि पनि नजिकै पर्यो, यो साँगाको ठुलो शिवजीको मूर्तिदेखि पनि नजिकै पर्यो, जताबाट आउँदा पनि बिचमा एकदमै राम्रो जग्गा, एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। धेरै छैन है, जम्मा आनाको 18 लाख मात्रै राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। आज बिक्रीमा रहेका घर जग्गाहरू तपाईँले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला। यतिका घर जग्गाहरू देखाइसकेको छु। तपाईँलाई कुन चाहिँ घर मन पर्यो, कुन जग्गा मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस्। र जुन घर जग्गा मन परेको थियो त्यही भिडियोको साइडमा घरको लागि जग्गाको लागि भन्दा नम्बर राखेको छु, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्तै सस्तो सस्तो र राम्रो राम्रो घर जग्गाहरू लिएर आउने नै छु। एउटा लाइक गर्नुहोला, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर जग्गा चाहिने कमेन्ट गरिहाल्नुहोला। हस् त नमस्ते, धन्यवाद।